आजको यस कार्यक्रमको सभाध्यक्षता ग्रहण गरिदिनुहुनका लागि यसै आयोजक संस्था नेपाल मेडिकल व्यवसायी संघका अध्यक्ष तथा मेडिकल व्यवसायी आदरणीय सीताराम रेग्मीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद सभापतिज्यू। सभापतिज्यूलाई खाता तथा ब्याज वितरण गरी सम्मान व्यक्त गरिदिनुहुनका लागि स्वयंसेविका ज्यूहरू बिना बानिया र पुष्पा दाहालज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया उहाँलाई जोरदार तालीले स्वागत गरौँ।
10 वर्षको अन्तरालमा यस सङ्घले चाहिँ धेरै उतार चढावको बेहोर्नु पर्यो र यस सङ्घले उतार चढाव मात्र नभइकन विभिन्न सामाजिक कार्यहरू पनि गर्दै आइरहेको छ। र आजको यस कार्यक्रम हामी अहिले चाहिँ उद्घाटन सत्रमा छौँ र आशा छ यो चाहिँ सभा, यो कार्यक्रम साधारण सभा मात्र नभइकन नयाँ कार्य समितिको चयन हुने सभा पनि हो र आशा छ अब आउने यो बन्द सत्रले चाहिँ सर्वसहमतबाट नयाँ कार्य समिति चयन होस् भन्ने चाहिँ मैले पुनः आशा गरेको छु।
मैले देखेको छु धेरै नयाँ मेडिकल व्यवसायी साथीहरूलाई मैले देखिरहेको छु। खास गरी हाम्रो यो नाम नेपाल मेडिकल व्यवसायी सङ्घ भने तापनि यसले खास गरी गर्ने काम नेपालबाट विदेशमा जाने कामदारहरू, वैदेशिक रोजगारको लागि जाने कामदारहरूको स्वास्थ्य परीक्षण गर्ने काम गर्दछ र त्यो स्वास्थ्य परीक्षणको रिपोर्ट उपलब्ध गराउने काम गर्दछ। यो भनेको वैदेशिक रोजगारमा जाने सबभन्दा पहिलो खुड्किलोको रूपमा पनि हामी यसलाई लिन्छौँ। जबसम्म स्वास्थ्य परीक्षण गरिँदैन र स्वास्थ्य परीक्षणमा जबसम्म कुनै व्यक्ति पास हुँदैन तबसम्म उसले वैदेशिक रोजगारको लागि अन्य तहहरूमा जान सक्ने अवस्था रहँदैन। त्यसैले गर्दा यसको वैदेशिक रोजगारमा यसको आफ्नै महत्त्व छ। अब यहाँ हामीसँग दुईटा पाटाहरू छन्, एउटा व्यवसायीहरूको हक र हितको कुरा र दोस्रो भनेको विदेशमा जाने कामदारहरूको हक र हितको कुरा। हामीले हाम्रो व्यवसायलाई बचाउँदै गर्दाखेरि, यसलाई मर्यादित बनाउने क्रममा हामीहरू अगाडि बढ्दै गर्दाखेरि हामीले सँगसँगै भुल्न नसकेको र भुल्न नहुने कुरा भनेको विदेशमा जाने कामदारहरू। विदेशमा जाने कामदारहरू पक्कै पनि यो देशमा रोजगार पाएको भए, यो देशमा रोजगारको सम्भावना भएको भए या धेरै पैसा भएर लगानी गर्न सक्ने खालको अवस्था भएको भए, कल कारखाना उद्योगहरू यही देशमा खोलेर काम गर्न सक्ने खालको वातावरण भएको भए ती नेपाली नागरिकहरू, ती हाम्रा दाजुभाइहरू पक्कै पनि देश छोडेर बाहिर जाँदैनथे। त्यसैले गर्दा यो संवेदनशीलतालाई मध्यनजर गर्दै हामीले सबभन्दा पहिलो प्राथमिकता त्यो विदेशमा जाने कामदारहरूको हक र हितको लागि राख्नुपर्छ भन्ने मान्यता म राख्दछु। र त्यो गर्दै गर्दाखेरि हाम्रो कर्तव्य चाहिँ के बन्दछ भन्दा हामीले विदेशमा जाने कामदार रोक्न त सक्दैनौँ, एउटा व्यवसायी भएर हामीले थोरै आवाज त उठाउन सक्छौँ होला, तर यसलाई कार्यान्वयन गर्ने पाटोतिर त हामी जान सक्दैनौँ। तर हाम्रो धर्म र कर्तव्य के बन्छ भने सही ढङ्गले स्वास्थ्य परीक्षण गरेर सही इक्विपमेन्टद्वारा स्वास्थ्य परीक्षण गर्ने र सही स्वास्थ्य परीक्षण उपलब्ध गराउने। या हामीलाई बेला बेलामा भन्ने कुराहरू, कहिलेकाहीँ पत्र पत्रिकामा निस्किने कुराहरू या हाम्रो समाजले हामीलाई भन्ने खालको के छ भनेदेखि जब वैदेशिक रोजगार भन्ने बित्तिकै एउटा शङ्काको दृष्टिकोणले हेरिन्छ। जब वैदेशिक रोजगार भन्ने बित्तिकै यो त्यति राम्रो व्यवसाय होइन, त्यति राम्रो पेसा होइन भन्ने ढङ्गले यसलाई हेरिन्छ। तपाईँलाई मैले नढाँटी भन्नुपर्दाखेरि निकै अगाडिको कुरा गर्ने हो भने वैदेशिक रोजगारमा यदि कोही व्यक्ति समाजमा जाँदैछ या उस विवाह गर्नलाई जाँदैछ भने तपाईँको पेसा के हो, के काम गर्नुहुन्छ भनेर सोध्दै गर्दाखेरि म मेन पावर व्यवसायी हुँ या म मेन पावर व्यवसायीसँग संलग्न रहेको व्यक्ति हुँ भनेर भन्यो भने त्यो घरका व्यक्तिहरूले अलिकति आँखा या नाक खुम्च्याउने चलन थियो र त्यो चलन अहिलेसम्म पनि रहिआएको छ। र त्यसको मुख्य कारण चाहिँ के होला त भन्दाखेरि हामी व्यवसायीहरू पनि त्यसको केही भागीदार छौँ होला पक्कै पनि। हामीले जुन ढङ्गले मर्यादित हुनुपर्ने थियो त्यो मर्यादित हुनलाई अलिक कम काम गऱ्यौँ कि हामीले पैसा कमाउने कुरालाई अलिक धेरै बेसी ध्यान दियौँ कि हामीले। र मैले अघि भने जस्तै यो वैदेशिक रोजगारको संवेदनशीलतालाई हामीले अझ अलि धेरै अध्ययन गरेनौँ कि। ताली ठोक्नु, ताली ताली।
कृपया जोरदार ताली बजाइदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
नेपालबाट वैदेशिक रोजगारमा जाने युवाहरू कतिपय यहाँबाट परीक्षण भएर गएका युवाहरू उता हुने परीक्षणमा असफल भएका घटनाहरू पनि सुन्न पाइन्छ। यसले गर्दाखेरि सम्बन्धित व्यक्तिले त दुःख पाए पाए राष्ट्रको कुराहरू पनि त्यहाँ जोडिन पुग्छ। त्यसकारणले यो विषय अत्यन्त संवेदनशील छ। हुन त कतिपय हामी समाजका व्यक्तिहरू छौँ, कोही वैदेशिक रोजगारमा जान लागिरहेको छ, मेरो मेडिकलमा यस्तो भयो लु न भनिदिनु भनेर भनसुन गर्ने प्रवृत्ति पनि छ। तर त्यसलाई भन्दा नि हामी जुन जिम्मेवार हामी काम गर्छौँ भने हाम्रो अघि पूर्ववक्ता व्यक्तिले भन्नुभयो जस्तै हाम्रो काम उपयुक्त हुनु पर्यो, हाम्रो काम हाम्रो उपकरणहरू सही हुनु पर्यो र हामीले गरेका परीक्षण गरेका चिजहरू उपयुक्त र वास्तविक हुनु पर्यो। छलछामयुक्त र कसैको आग्रहमा त्यो खालको रिपोर्ट सच्याउने कामहरू हुँदाखेरि सम्बन्धित व्यक्तिका ले त दुःख पाउने नै भयो, राष्ट्रको कुराहरूमा पनि प्रश्न उठ्ने, राष्ट्र नेपालमा अन्तर्राष्ट्रिय स्तरमा बेइज्जत हुने परिस्थितितर्फ हामी सचेत हुन जरुरी छ। र यस्ता विकृति यहाँहरूले देख्नु भएको छ भने हामीलाई निश्चित रूपमा खबर गर्न, हामीलाई सूचना दिन, हामीले गर्नुपर्ने अवस्था छ भने हामी गर्न पनि तत्काल हामी गर्न तयार छौँ भन्दै म यहाँहरू सामु पुनः व्यक्त गर्न चाहन्छु।
कुनै पनि मेडिकल गर्न आएका हाम्रा नेपाली नागरिकहरूको मेडिकल कुन दिनसम्मको गरिन्छ भन्ने कुराको राज्यको ध्यान जानु जरुरी छ। आज मेडिकल गरिन्छ भने त्यसको मेडिकलको रिपोर्ट आजसम्म यो छ भनेर दिएको, भोलि कसैलाई रोग लाग्छ त्यसको जिम्मेवारी मेडिकल व्यवसायले लिन सक्छ? सक्दैन। 3 महिना, 4 महिना, 5 महिनापछि गएर उहाँहरूलाई अन्य रोगले के अरे विदेशबाट फर्काइन्छ अनि मेडिकलमा आएर थर्काइन्छ। राज्य, जनता सबै पीडित ऊ हो भनेर उसका पक्षमा लागिरहेका हुन्छन्। हो, मेडिकल व्यवसायीले मेडिकल गर्नको दिनसम्मको अवश्य जिम्मेवारी लिनुपर्छ। त्यसपछिको जिम्मेवारी म मेडिकल पास भएँ भनेर उसले जे जे गर्दै हिँड्दै गर्छ र मेडिकलमा अनफिट हुन्छ, त्यसको जिम्मेवारी व्यवसायीले लिन सक्ने अवस्था रहन्न। राज्य क्षेत्रले जहिलेसुकै व्यवसायीलाई संरक्षण गर्नुको सट्टा पेलेर लग्यो भने कहिल्यै पनि वैदेशिक रोजगारमा जाने कामदार, व्यवसायी र राज्यको लागि अवश्य पनि हित हुने छैन।
धेरैचोटि यो वैदेशिक रोजगार क्षेत्रमा समस्याहरू आयो। 42 सालदेखि नै यसको चाहिँ वैदेशिक रोजगारलाई सुरक्षित मर्यादित बनाउने, कामदारलाई सुरक्षित बनाउने विषयमा विभिन्न चरण हुने क्रममा अभिज्ञ तालिमको पनि त्यही सिलसिलामा चाहिँ एउटा स्थापना गरिएको 2060 सालमा र हामी आज 80-81 सालसम्म आइसक्दा पनि यो तालिमको अवस्थामा प्रश्न चिन्हहरू धेरै आइरहेका छन् र यो हामी यो सर्कलभित्र रहने कोही पनि अछुतो छैन। अघि नै आयोजक अध्यक्षज्यूले पनि भन्नुभयो, वैदेशिक रोजगार भन्ने नाम सुन्ने बित्तिकै सबैको जिउ सिरिङ्ग हुने, नयाँ नयाँ मान्छेको त यो त दलालै हुन् भन्ने, अब मेडिकल गर्ने पनि यिनीहरू त नराम्रो ठग्छन्, ओरिएन्टेसन गर्ने ठग्छन् या वैदेशिक रोजगारको मान्छे ठग्छन् भन्ने भाष्य चाहिँ एउटा विकास भएको छ। यसले गर्दाखेरि हामी जतिसुकै इमान्दारका साथ काम गर्न खोजे पनि हाम्रा अनुहार, हाम्रा तस्बिर हामीले फरक तरिकाबाट हेर्छन् समाजले। यो कुरा हामीले पनि स्वीकारेका छौँ। हामी जसले मान्छे नै पठाउँदैनौँ त्यो मान्छेले पनि स्वीकारेका छन्। र यो पछिल्लो समयमा अलिकति विकास क्रमहरू मेडिकल व्यवसाय पनि त्यस्तै भएको होला र पिडिओटी संस्था, पिडिओटीको विषयमा पनि कस्तो एउटा भइदियो भने हाम्रो राज्य, हाम्रो देश एउटा कानुन बनाउँछ, एउटाले भाँच्छ, खारेज गर्छ, फेरि अर्कोले कानुन बनाउँछ, अनि व्यवसाय चाहिँ लगानी गर्ने, ऋण थप्ने, कति त अब सुसाइडको अवस्था पनि होला। यहाँ मैले योभन्दा पहिला 2075 सालमै चाहिँ 75-76मै मेडिकल व्यवसायीले पनि लगानी गरेर त्यो लगानीको कामयाब नहुँदाखेरि त्यो ऋण लाएर तिर्न नसकेर चाहिँ आत्महत्या गरे भन्नेसम्म मैले सुनेको थिएँ। त्यस्तै अब प्रत्येक व्यवसायमा राज्यले कन्ट्रोल गर्ने, राज्यले काम गर्न नदिने, म्यानमार व्यवसायलाई त्यही हालत छ, ओरिएन्टेसन व्यवसायलाई त्यही छ, मेडिकललाई पनि त्यही छ। यहाँ त कस्तो भयो भने पुँजीवाद सिकेर आउने अमेरिका गएर उत्तर कोरियाको जस्तो सरकारले सबै काम गर्नुपर्छ भन्ने, जापान गएर जापानको चेम्बर अफ कमर्सले बनाएको ड्राफ्ट गरेको कानुन मानेर आउने, अनि यहाँ सरकार म आफैले बनाउनुपर्छ र व्यवसायलाई थाहा हुनुहुन्न कानुन बनाउँदा व्यवसाय सम्मिलित हुनुहुन्न भन्ने खालको प्र्याक्टिस भयो।
वैदेशिक रोजगारमा हाम्रा श्रमिकहरू पठाउँदा वैदेशिक रोजगार व्यवसायीहरूले विदेश स्थित रोजगारदाता कम्पनीहरूबाट मागपत्र ल्याइसकेपछि त्यो छनौट प्रक्रिया, पूर्व स्वीकृति र भिजा प्राप्त कामदारले अन्तिम स्वीकृति प्राप्त गर्नका लागि उसको स्वास्थ्य परीक्षण अपरिहार्य छ र त्यो पक्ष भनेको मेडिकल व्यवसायहरू हुन्। वैदेशिक रोजगारमा जाने कामदारहरूको स्वास्थ्य परीक्षण गराउने मेडिकल व्यवसायीहरू हुन्, व्यवसाय हो। र अर्को पक्ष भनेको ती श्रमिकहरू विदेशमा जाँदा यहाँको विमानस्थलबाट डिपार्चर हुँदै गर्दा विमानस्थलका सामान्य नियमहरू, कुन देशमा जाने हो त्यो देशको रहनसहन, रीतिरिवाज, त्यहाँको सामान्य हावापानी, त्यहाँको संस्कृति, त्यहाँको श्रम कानुन लगायतका विविध पक्षहरूलाई समेटेर छोटो अवधिमा केही न केही जानकारी गरेर जाओस् भनेर वैदेशिक रोजगार अभिमुखीकरण तालिम प्रदायक संस्थाहरू पनि यसको सम्बन्धित पक्ष हो। तसर्थ आज मञ्चमा वैदेशिक रोजगारमा कामदार पठाउने जुन सिलसिला छ त्यसका लागि सम्बन्धित त्रिपक्ष जो वैदेशिक रोजगार अभिमुखीकरण तालिम केन्द्र, स्वास्थ्य परीक्षण केन्द्र र वैदेशिक रोजगार व्यवसायी जसलाई म्यानपावर कम्पनी भनेर नामाकरण गरिन्छ, त्यो तीनवटाको त्रिकोणात्मक सम्बन्धबाट मात्रै हाम्रा ती पुरा त्यसका नर्म्सहरू पुरा गरेपछि मात्रै हाम्रा श्रमिकहरू सम्बन्धित गन्तव्य स्थान, गन्तव्य देशहरूमा पुगेर त्यो कम्पनीमा गएर काम गर्छन्। अब यो त सरल तरिका भयो, तर यसभित्र अत्यन्तै जटिलताहरू छन्। यद्यपि गहन कुराहरू आइसकेका छन्, अध्यक्षज्यूले आफ्नो उसमा भन्नुभएको छ अभिमुखीकरणको, र म्यानपावर व्यवसायीले पनि आफ्ना कुराहरू भनेर जानुभएको छ। म त्यसलाई धेरै लामो बनाउन चाहन्न, तर यसमा राज्य पक्ष चटकेको रूपमा प्रस्तुत हुने गरेको छ। मुलुकमा रोजगारीको प्रचुर रोजगारीको सिर्जना नभएको अवस्थामा, हुन नसक्ने अवस्था भएकोले नेपालका जुन कामदारहरू, श्रमिकहरू अहिले तत्कालका लागि वैदेशिक रोजगारमा जाने अपरिहार्यता न राज्यले न प्राइभेट सेक्टरले स्वीकार नगर्ने भन्ने कुरा हुँदैन। हामीलाई रहर छैन मुलुकमा आन्तरिक रोजगारीको सिर्जना होस्, हाम्रा नागरिकहरू, हाम्रा श्रमिकहरू यहीँ काम गर्न सकुन् र हामीले यो व्यवसायबाट हामी पनि अर्को व्यवसायमा लागेर यहीँकै आन्तरिक रोजगारीलाई परिचालन गरेर मुलुकको अर्थतन्त्रसँग साझेदार हौँ भन्ने चाहना हाम्रो पनि छ, अभिमुखीकरण व्यवसायीहरूको पनि छ, वैदेशिक रोजगार व्यवसायीहरूको पनि छ। यो बाध्यता राज्यले प्राप्त गर्ने जिडिपीसँग साझेदार हुनको लागि हामी तीनटा व्यवसायिक पक्षहरू मैदानमा उत्रिएका हौँ। सरकारका नर्म्सहरू पुरा गरिएका छन्, सरकारलाई कर तिरिएको छ। आज प्रमुख अतिथिज्यू यहाँ भएको हुनाले मैले खुलस्त रूपमा ढुक्क भएर यी कुराहरू उहाँ अगाडि निवेदन गर्ने हिसाबले पनि मैले दुईवटा कुराहरू भन्न गइरहेको छु।
कुशलतापूर्वक यस नेपाल मेडिकल व्यवसायी सङ्घको अध्यक्षता गर्नुभएको थियो। त्यसकारण तालीमा कति पनि कन्ज्युसाइ नगर्नुहोला, गडगडाहट ताली बजाइदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
यो संस्थाको वास्तवमा उद्देश्यहरू, यसका रणनीतिहरू, यसका योजनाहरू, यसले नेपालको संविधान र आम सर्वसाधारण जनताले भोगिरहेका समस्याहरूप्रति चिरपरिचित वास्तवमै छ। उहाँले यहाँ विभिन्न किसिमका प्रश्नहरू पनि तेर्स्याउनुभयो।
त्यस्तै अन्य व्यवसायी संस्थाका साथीहरूले राज्यले गरिरहेका विभिन्न गतिविधिहरू, राज्यमा भएका विभिन्न ऐन कानुनहरूमा भएका त्रुटिहरू, विभिन्न नियमनकारी भूमिकामा भएका कमी कमजोरीहरूको विषयमा विभिन्न प्रकारका प्रश्नहरू पनि तेर्स्याउनु भएको र विभिन्न किसिमका सुझावहरू पनि दिनुभएको छ। यसको निम्ति म सम्पूर्ण वक्ताजीहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। म यहाँ स्पष्ट के कुरा पार्न चाहन्छु भने, जुनसुकै कुरा यदि नराम्रो छ भने, नियम सम्मत छैन भने त्यसको परीक्षण गर्नु र गराउनु कुनै हदसम्म जायज होइन। चाहे त्यो 6 महिनाको लागि गराउनु होस्, चाहे 6 वर्षको लागि गराउनु, त्यो चाहिँ नियम सम्मत छैन भने त्यो गराउनु कुनै हदसम्म कानुनी रूपमा, सामाजिक रूपमा त्यो मान्य छैन भन्ने कुरा म सीतारामज्यूलाई भन्न चाहन्छु। योभन्दा पहिलाका समितिले यदि त्यस्तो प्रकारको क्रियाकलाप गरेको छ जुन जनहितकारी छैन, हामी व्यवसायीहरूको व्यवसायमुखी छैन, त्यसलाई परिवर्तन गर्न सकिँदैन भन्ने पनि छैन। त्यसलाई हामी परिवर्तन गर्न सक्छौँ, समयमै परिवर्तन गरेर एउटा निकास दिन सक्छौँ भन्ने कुरा म भन्न चाहन्छु। यहाँ मेन पावर व्यवसायी साथीहरू पनि हुनुहुन्छ। आजभोलि सर्वसाधारण जनताले, म त एउटा गाउँमा बस्ने सर्वसाधारण भएको नाताले मलाई सबै कुरा अवगत नै छ। गाउँतिरका जुन पढे लेखेका हुँदैनन्, काठमाडौँ देखेका हुँदैनन्, त्यस्ता सर्वसाधारण जनताको लागि मेन पावर भनेको देउता सरह भएको छ अहिले आजभोलि। मेन पावरलाई त्यस्ता सर्वसाधारण जनताले देउता सरी मानिरहेका हुन्छन्। अब यसमा विवेक हामीले पुर्याउनु पर्ने हो। मेन पावर व्यवसायी साथीहरूले, मेडिकल व्यवसायी साथीहरूले, परीक्षण गराउने, ओरिएन्टेसन गराउने साथीहरूले यसमा विचार पुर्याउनुपर्छ कि जुन सर्वसाधारण जनताले हामीलाई देउता मानेको छ, हामीलाई एउटा भगवान सरह मानेर काठमाडौँसम्म आइपुग्छ, त्यो जनतासँग धोका दिनु भनेको कुन प्रकारको नैतिकता हो, यो कुरा अब हामीहरूले बुझ्नुपर्छ। र यो कुरा तपाईँले मात्र होइन, यो कुरा सरकारले पनि बुझ्नुपर्छ, हामी सबैले बुझ्नुपर्छ। त्यसकारण अब हामीले गरिरहेका कामहरू, हामीले गरिरहेका क्रियाकलापहरू कुन प्रकारले जनतामा, सर्वसाधारण निमुखा जनताहरूलाई असर पारिरहेको छ, प्रभाव पारिरहेको छ, त्यो कुराप्रति पनि हामी अब यो हामी तपाईँ यहाँ काठमाडौँमा बस्ने कम्तीमा केही न केही जाने बुझेका, केही न केही सचेत नागरिक छौँ, यस विषयमा हामी सोचौँ र संविधानको जुन मूल मर्म छ, संविधानको जुन भावना छ, जनतालाई कम्तीमा श्रम गर्ने अधिकार हुन्छ, श्रम गर्न उसले पाउनुपर्छ भन्ने कुरालाई हामीले ख्याल गरेर यदि नेपालभित्र आन्तरिक रोजगारी सिर्जना भइरहेको छैन भने बाह्य रोजगारीमा दुःख दिनु कहीँ कतै जायज कुरा होइन, यो वास्तविक कुरा हो। यहाँ धेरै साथीहरूले यस विषयमा बोलिसक्नु भएको छ। दोस्रो कुरा के छ भने न्याय माग्नको लागि अब हामी साउदी जाउँ, मलेसिया जाउँ, यमन बहराइनतिर जाउँ भन्ने कुरा जुन कार्यक्रमको अध्यक्षज्यूले भन्नुभयो, म उहाँलाई विश्वास दिलाउन चाहन्छु कि न्याय माग्नको लागि अब विदेश जानु पर्दैन, स्वदेशमै न्याय लिनुपर्छ र पाउनु पनि पर्छ। यसको निम्ति हामी एकजुट हुनैपर्छ। यो सिन्डिकेट प्रणाली जुनसुकै तह र तबकाबाट भएको छ, यसलाई हामीले निर्मूल पारौँ। म यसको निम्ति मेरो समिति र म स्वयं यसको निम्ति प्रतिबद्ध छु। हामी जुटौँ र एक हौँ, किनभने म त्यस्तो पार्टीको मान्य हो, सांसद हो, जसले चुनावमा कसैसँग 10 रुपियाँ लिएको छैन। कुनै मेन पावर व्यवसायीहरूले भन्न सक्दैन कि हामीसँग चन्दा लिएर जनमत पार्टीले चुनाव लडेको होला भन्ने। त्यसकारण हामीलाई कुनै डर छैन, कुनै कसैको धम्की छैन, कसैको त्रास छैन। यो कुरा हामी स्पष्ट हौँ। त्यसकारण हामी यहाँ विभिन्न तह र तबकाका छौँ, जुन हामीले सर्वसाधारण जनतालाई विदेशतिर पुर्याउनमा उहाँहरूलाई विभिन्न प्रकारका कामहरूमा सहयोग गरिरहेछौँ। चाहे मेन पावर मेडिकल व्यवसायी साथी हुन्, चाहे ओरिएन्टेसन दिने साथीहरू हुन्, चाहे तपाईँको मेन पावरबाट भिसा मगाएर यहाँबाट पठाउने साथीहरू हुन्, हामी सबै एकजुट भएर के कहाँ कानुनहरूमा के कहाँ त्रुटिहरू छन्, ऐन कानुनहरूमा कहाँ संशोधन गर्नुपर्ने हुन्छ, कहाँ पुनर्लेखन गर्नुपर्ने छ, कुन प्रकारको कानुनहरू बनाउँदाखेरि सर्वसाधारण जनताहरू ठगिँदैनन्, हामीहरू व्यवसाय पनि राम्रोसँग सञ्चालन हुन्छ, त्यो सबै इन्टिग्रेटेड कानुन निर्माण गर्नु छ भने हामी सबै एकजुट भएर एकचोटि बसौँ र तपाईँहरूको सल्लाह सुझावलाई मैले मध्यनजर गरेर यसको विषयमा छलफल गर्छौँ र मन्त्रीजीलाई समेत बोलाएर समितिमा यस विषयमा के कसको उपयुक्त हुन्छ त्यो निर्देशन दिनलाई समिति तयार भएको छ भन्ने कुरा म जानकारी गराउन चाहन्छु।
यसै गरी राष्ट्रिय युवा परिषदका कार्यकारी सदस्य अञ्जना अधिकारीज्यूलाई पनि मायाको चिन्ह ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया उहाँलाई जोरदार ताली दिएर सम्मान व्यक्त गरिदिन अनुरोध गर्न चाहन्छु। अरुण महतोज्यू, कारोबार दैनिकका प्रतिनिधिज्यू अगाडि आएर आफ्नो मायाको चिन्ह ग्रहण गरिदिन अनुरोध गर्न चाहन्छु। प्रमुख अतिथिको मायाको चिन्ह वितरणको चरणलाई तपाईँहरूमा प्रस्तुत गर्न चाहन्छु। आजका यस कार्यक्रमका प्रमुख अतिथि उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय खानेपानी उहाँ कार्यक्रम अवधिभर धैर्य धारण गरेर बसेर यस कार्यक्रमको शोभा बढाइदिनु भएको छ। त्यसकारणले उहाँलाई मेरो व्यक्तिगत तर्फबाट र आयोजक संस्थाको तर्फबाट धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।
तपाईँसँग यस्तो खालको चाबी छ जसले खोल्यो भने मात्रै हामी खोलिन सक्छौँ, बन्द गरिदिनु भने बन्दै हुनुपर्छ हामी। त्यसैले गर्दा तपाईँ आइदिएदेखि धेरै राम्रो हुन्थ्यो भनेको उहाँले चाहिँ आउन मन गर्नु भएन। यो राज्य यस्तो छ, के गर्नुहुन्छ? सरकार यस्तै छ, समाज यस्तै छ हाम्रो।